वर्षौंदेखि खाने पानीको समस्यादेखि ग्रस्त पानीघट्टा 5 नम्बर गिरमिट लाइनका नागरिकहरूले आजदेखि पर्याप्त खाने पानी पाउन सकेका छन्। मिरिक महकुमाको तराई स्थित उक्त गाउँमा बाक्लो संख्यामा आदिवासी समुदाय बसोबास गर्दछन्। आज उक्त खानेपानी योजनाको उद्घाटन कार्यक्रममा मुख्य अतिथिको रूपमा मिरिकका संयुक्त खण्ड विकास अधिकारी एन शेर्पाले बिजुलीको स्विच दबाई आम नागरिकको निम्ति पानी समर्पित गरेका छन्।
कहिलेदेखिको समस्या थियो पानीको यहाँनिर र आज पुरा हुँदा कति कस्तो अनुभव भइरहेको छ?
यो पानी एक महिना भयो, यो हाम्रो बिजुली अफिसबाट काटिदिएको थियो र आज हामी पार्टीको माध्यमबाट सबैको सहयोगबाट हामी यो चिजलाई आज काम गरेर डिपार्टमेन्टबाट यो बिजुलीको समाधान भयो र पानीको पनि आज चालु भयो र तपाईँहरू आइदिनु भयो, जति पनि डिपार्टमेन्टको मान्छे आयो, आज यो समाधानलाई हाल गरेर र पूर्ति गर्यो। र आज हेर्नुहोस्, यो मात्रै समाधान होइन, अझै पनि हाम्रो समाधान छ। यो पानी एउटा चापाकल छ र यसमा 150 परिवार पानी खाँदछ, यसमा पनि समाधान छैन र हामी चाहन्छु चाँडैभन्दा चाँडै अझै पानीको समाधान गरिदियोस्, हाम्रो जिटिएबाट होस् या बिडिओबाट होस्, हामी यही चाहन्छौँ। हाम्रो 5 नम्बर गाउँले डिमान्ड यति नै छ, हाम्रो पानीको समाधान हुन्छ भन्ने आशा प्रकट गर्दछु।
अरू के के छ समस्या यहाँ गाउँमा चाहिँ?
समस्या के छ, घरहरू हेर्नुभयो होला, हाम्रो इन्दिरा आवासको घरको समस्या छ, तपाईँको बुढा भत्ताको समस्या छ। यो समाधानहरू हामीले गर्नु प्रयास गर्दैछौँ र अहिलेसम्म पनि यो चिज पुरा भएको छैन र यो आशा गर्छौँ कि यो पनि गरिदियोस् भनेर हाम्रो पर्सन यो बिडिओ अफिसबाट होस् भनेर हामीले आशा प्रकट गर्छौँ।
पानी पाएर कति खुसी छ?
पुरा खुसी छ।
हुन्छ?
पानी थिएन।
कति पुरा समस्या थियो?
हजुर, अहिले पुरा हाल जिउमा पुरा यो आयो, पानी आएर पानी हुँदैन भने कहाँबाट जिउ आउँछ?
कहाँ जान्थ्यो पहिला पानी थाप्नु चाहिँ? धेरै टाढो जान्थ्यो?
पर उता कसको कसकोमा पसाइरहेको छ, कसको कसकोमा त्यो लिनु जानु। राम्रो।
हिजोसम्म कस्तो थियो यहाँ?
सुक्खा थियो पुरा।
सुक्खा थियो। आज यो पानी ल्याइदिएछ र कहाँ यो?